लूकाले लेखेको सुसमाचारको पुस्तक 7 अध्याय यसको 49औं पद। खाना बस्नेहरूले आपसमा भन्न लागे, पाप क्षमा गर्ने यिनी चाहिँ को हुन्? यी को हुन् जसले पापलाई क्षमा गरिदिन्छन्? यदि हामीहरूको अन्तरात्माले हामीहरूले गरेको कुनै पनि काममा दोषी ठहराउँदछ भने त्यति बेला हामीहरू अशान्त बन्दछौँ। चाहे जेसुकै गरौँ, हामीहरूभित्र अशान्ति भइ नै रहन्छ। गरिएको पापको सट्टामा वा हामीले गरेको पापको बदलामा केही नगरुन्जेलसम्म हृदय अशान्त नै भइरहन्छ अनि जीवनदेखि घृणा लागे झैँ हुन थाल्छ। यस प्रकार अशान्त अवस्थामा रहेको कारण केही मानिसहरूले यहुदा इस्करियोतले जस्तै आत्महत्या पनि गर्न पुग्दछन्। तर केही मानिसहरूले पत्रुसले जसरी पश्चाताप गर्छन्, दाउदले जसरी परमेश्वरको सामुन्ने आफूले गरेको पापको स्वीकार गर्छन्, पाउलले जसरी परमेश्वरको महान कृपामाथि आश्रय राख्दछन्, तब त्यति बेला परमेश्वरले पापलाई माफ दिनुहुनेछ। पापको माफी पाएपछि प्राप्त हुने आनन्द अन्य कुनै पनि कार्यहरूदेखि पाउन वा मिल्न सक्दैन। प्रभु येशू ख्रीष्टले रोगीहरूलाई निको पार्नुभयो वा चङ्गाई दिनुभयो, भूत प्रेत अनि दुष्ट आत्माहरूलाई निकाल्नुभयो, परमेश्वरको राज्यको बारेमा सन्देश सुनाउनुभयो, हृदय परिवर्तन गर्नुपर्ने कुराको बारेमा या त्यसको आवश्यकताको बारेमा प्रश्न पार्नुभयो, मरेकाहरूलाई जिउँदो वा पुनर्जीवित पार्नुभयो। यी सबै कार्य प्रभु येशू ख्रीष्टले ती मानिसहरूको अगाडि नै गर्नुभयो, जसले यस्ता कार्यहरू पहिलादेखि नै देखे र सुनेका थिए। तर इतिहासमा पहिलोपल्ट कसैले पापलाई क्षमा दिनुभयो यसभन्दा पहिला सुनिएको थिएन, किनभने पापको क्षमा केवल परमेश्वरले मात्र गर्न सक्नुहुन्छ। जुन कार्य यहाँ प्रभु येशू ख्रीष्टले गर्नुभयो, यहाँ गरिएको कार्यमाथि जब मानिसहरूले प्रश्न चिन्ह उठाए, उनीहरूले परमेश्वर स्वयं आफै मानिस बनेर आउनुभएको छ भन्ने कुरालाई तिनीहरूले जान्न र बुझ्न सकेनन्। चाहे जति नै सुकै कठोर पाप गरिएको नै किन नहोस्, प्रभु येशू ख्रीष्ट क्षमा दिनुहुने दयालु परमेश्वर हुनुहुन्छ। जति नै सुकै कठोर पापी नै भए तापनि प्रभु येशू ख्रीष्ट कहाँ उहाँको सामुन्ने आएर पश्चाताप गरेको खण्डमा दयालु प्रभु येशू ख्रीष्टले क्षमा दिनुहुनेछ। पाप र अपराधीहरूदेखि मुक्ति पाएर अनन्त जीवन जुन शान्ति र आनन्दले भरिएको छ त्यो प्राप्त गर्नको लागि हामीहरू प्रभु येशू ख्रीष्ट कहाँ जाउँ। परमेश्वरले हामीहरूलाई आशिष दिनुभएको होस्।